नमस्कार सम्पूर्ण साथीहरू, फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा चाहिँ हामीले सेट 4 लिएर उपस्थित भइसकेको छु र ढिला नगरी हामी सुरु गर्छौँ। र सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनुहोला। प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ। कुनै निश्चित भाषामा चाहिँ है 581 भन्नाले यो गुड स्विट फ्रुटको कोड हो। गुड स्विट र फ्रुटको कोड चाहिँ कति छ त? 581 छ। र त्यसै गरी अर्को चाहिँ गुड रेड रोज भनेका छन् यसमा, गुड रेड रोज है, गुड रेड रोजको कोड चाहिँ कति छ? 783 छ, 783 छ। त्यसै गरी अर्को के भन्छ? रोज एन्ड फ्रुटको कोड चाहिँ कति दिएका छ त? 341 छ, 341 छ भने जनाउँछ भने उक्त भाषामा कुन अङ्कले स्विटलाई जनाउँछ भनेको छ। अब स्विट भनेको यहाँ स्विटलाई कुन अङ्कले जनाउँछ? त्यसो भए हामीले कमन यसमा हेर्ने, गुड भनेको यसमा छ, यसमा कमन कुन हो? यसमा कमन भनेको 8 हो, भनेको 8 भनेको के त? गुड भइहाल्यो। त्यसै गरी फ्रुट हेर्ने, फ्रुट भनेको तल छ रोज एन्ड फ्रुटमा, यो फ्रुटको कमन हेर्ने लास्टको के, यसमा कमन भनेको 1 1 1 के भयो त? कमन भयो भनेको फ्रुट हो। अनि बाँकीको स्विट भनेको यसको कोड कति छ त? यसलाई 5 ले जनाउँछ। त्यसो भए यसको के हुन्छ एन्सर? 5 हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ साथीहरू। अर्को प्रश्न भनेको 2 नम्बरले के भनेका छ त है, प्रश्नलाई राम्रोसित अध्ययन गर्नु होला, पढ्नु होला, दुई तीनचोटि पढ्नु होला एक्जामिनेसन हलमा है, आत्तिने होइन, बिस्तारै हामी गर्नुपर्छ। अब यसमा के भनेको छन् 2 नम्बरमा, यो भनाइ र कारणबाट सोधिएको छन् हैन, एसोटेसन र अर्को चाहिँ रिजनबाट सोधिएको छन्। सही विकल्प छनौट गर्नुहोस्। रुखको पात हरियो हुन्छ, ठिक छ, रुखको पात हरियो हुन्छ हैन, रुखको पात के हुन्छ त? हरियो हुन्छ। तर यहाँ के भनेको छ कारणमा, रुखमा चाहिँ क्लोरोप्लास्ट रहेको हुन्छ जुन हरियो हुन्छ होइन। क्लोरोप्लास्टले गर्दाखेरि के गर्छ भने खाना पकाउने काम गर्छ हैन। त्यसो भए यो रङ भयो। त्यसो भए ए र बी दुवै सही छ होइन, ए र बी दुवै गलत हो होइन, ए गलत र आर सही हो होइन, ए त सही हो नि त, तर यसमा के छ? ए सही छ, आर गलत छ हो, यो भनेको सी नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ है, अर्को प्रश्नतर्फ जान्छ हामीले 3 नम्बरको प्रश्नतर्फ जान्छौँ। 3 नम्बरको प्रश्नले के भनेका छन् हेर्नुहोस् त, यदि रेडको कोड भनेका छन्, रेडको कोड कति छ? 720 छ। त्यसपछि ग्रिनको कोड कति हुन्छ भनेका छन्। अब हेर्नुहोस् त, यो रेडको आरइडी को कोड दिएको छ भने आरको कति हो? 7 छ, ई को कति हो? 2 छ। त्यसपछि यसमा के हुन्छ त? 7 2 2 आउनु पर्यो। अब जुन जति आए पनि हुन्छ। अब 7 2 2 कहाँ छ? यहाँ छ, अरूमा छ? छैन। त्यसो भए यसको के हुन्छ त? ए नम्बर हुन्छ है अप्सन। यसरी पनि तपाईँले थाहा हुनुपर्छ कोडिङ डिकोडिङमा। अर्को प्रश्नतर्फ जान्छ साथीहरू हामी। अर्को प्रश्न भनेको 4 नम्बरले के भनेका छन् हेर्नुहोस् त, ए बी सी र डी बारे विचार गर्नुहोस् भनेका छन्। ए बी सी डी बारे विचार गर्नुहोस्। ए बी भन्दा के छ त? ए बी भन्दा के छ त? ए बी भन्दा के हुन्छ त? ए भन्दा के छ? बी अग्लो छ भनेको ए भन्दा के छ? बी चाहिँ के छ? अग्लो छ भनेका छन् है। अनि यहाँ के भनेको छ हेर्नुहोस् है, र सी डी भन्दा अग्लो छ, तर यहाँ के भनेको छन्? बी भन्दा सी अग्लो छ, बी भन्दा सी अग्लो छ, यहाँ बी भन्दा सी अग्लो छ भनेका छन्। अनि सी भन्दा के छ त? सी भन्दा डी अग्लो छ, सी भन्दा डी अग्लो छ। अनि फेरि भनेका छन् डी सबैभन्दा अग्लो छ, डी त सबैभन्दा अग्लो छ, डी त सबैभन्दा अग्लो छ। त्यसै प्रश्नले अर्को पनि छ भने डी सबैभन्दा अग्लो छ भने तेस्रो अग्लो कुन हो? अब तेस्रो अग्लो, पहिलो अग्लो यो, सबभन्दा धेरै अग्लो यो, तेस्रो दोस्रो अग्लो यो, तेस्रो अग्लो भनेको के हुन्छ? बी हुन्छ। त्यसै भए यसको अप्सन के हुन्छ त? बी नम्बरको बी नै हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छौँ है, अर्को प्रश्नतर्फ हामी जान्छौँ। यो केस अफ सिटिङबाट आएको हो। अब अर्को प्रश्नतर्फ जान्छौँ। 5 नम्बरको प्रश्नले के भनेको छ? 5 नम्बरको प्रश्नले एउटा मानिसले कुनै सामान रु 40 को 10 वटाको दरले किन्यो र रु 35 को 7 वटा दरले बेच्यो भने नाफा वा नोक्सान कति होला? हेर्नुहोस् त, प्रश्नले सिपी भनेका छन्। सिपी भनेको के छ अरे? यसमा 40/10 भनेको के हुन्छ भने 40 रुपियाँले सामान भनेको 10 वटाको दरले 40 वटा किन्यो भनेको 0 0 कति भयो भने 4 भयो, सिपी भनेको 4 भयो। अनि एसपी भनेको के हुन्छ त? 35 को 7 वटा दरले बेच्यो भनेका छन् भने 35 बाई हामीले 7 गर्नु पर्ने, 7 5 35 हुन्छ, 5 भइहाल्यो। त्यसो भए हामीले हेर्नुहोस् त, यसमा सिपी र एसपीमा चाहिँ एसपी ठुलो छ भनेको यसमा प्रोफिट पर्सेन्ट हुन्छ नि त। प्रोफिट पर्सेन्टको फर्मुला के हुन्छ त? SP minus CP by CP into 100 हुन्छ हैन। त्यसो भए कति हुन्छ यसमा? एसपी भनेको 5 भयो, अनि अर्को सिपी भनेको 4 भयो, अर्को चाहिँ सिपी कति दिएका छन् त? 4 दिएका छन्, 4 इन्टु 100 भनेको यो हाम्रो 5बाट 4 घटे कति हुन्छ? 1 बाई 4 इन्टु 100 गऱ्यो भने 25% हुन्छ। भनेको यसमा कति हुन्छ त? प्रोफिट पर्सेन्ट कति रहेका छन् त्यसको 25% हुन्छ है साथीहरू। ल, अर्को प्रश्नतर्फ जान्छ। बुझ्नु भएको छैन भने भिडियोलाई पज गर्नु होला है साथीहरू। ल ओके, अर्को प्रश्नतर्फ जान्छ हामीले। प्रश्न नम्बर 6 ले के भनेका छन्? एउटा समूहमा 12 जना छन् है। एउटा समूहमा कतिजना छन् त? 12 जना छन्। प्रत्येकले प्रत्येकसँग एक आपसमा हात मिलाउँदा कति पटक हात मिलाउँछ भनेका छन्। अब त्यसो भए हात मिलाउँदा भन्दाखेरि है, हात मिलाउँदा वा अँगालो मार्दा भनेर आयो भने यसको फर्मुला भनेको n n minus 1 by 2 हुन्छ, यो बुझ्नुपर्छ है। वा हाई गर्दा, हेलो गर्दा, नमस्कार गर्दा यस्तो आयो भने यसको फर्मुला के हुन्छ त? यो n n minus 1 हुन्छ, यो बुझ्नुपर्छ। त्यसो भए यो फर्मुलामा हामीले लाग्छ हैन। त्यसो भए कतिजना छन्? 12 जना छन् हैन, 12 जना छन्। र 12 माइनस 1 गऱ्यो भने 11 भयो, 2 ले गर्ने 2 छक्का 12 भनेको 66 भनेको एक आपसमा हात मिलाउँदाखेरि कतिचोटि हात मिलाइन्छ त? यसमा 66 हुन्छ। त्यसो भए यसको एन्सर के भयो त? 66 भयो। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ। यो जेनरल मेन्टलबाट सोधिएको है, भनेको जेनरल मेन्टल एबिलिटीबाट सोधिएको छ यो। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। 7 नम्बरमा फाइन्ड the water image भनेका छन्। फाइन्ड the water image भनेका छन्। हेर्नुहोस् त, वाटर इमेजमा तलको माथि है, तलको माथि यसमा जुन हामीले के हुन्छ भने यो तल छ नि, यस्तो यस्तो फिगर देखाइएको छ यतापट्टिको, यो भनेको के हुनु पर्यो? यो भनेको यतापट्टि हुनु पर्यो क्या, यतापट्टि हुनु पर्यो। र यो जुन यस्तो छ भने यो यस्तो हुनु पर्यो क्या। अब हेर्नुहोस् त कुनमा छ? यसमा छ, अरूमा छ त? छँदै छैन। अरूमा त यतातिर लागेको छ, फेरि तल लागेको छ, फेरि दायाँ लागेको छ, यो हुँदै हुँदैन, यही हुन्छ। त्यसो भए के हुन्छ त? यो वाटर इमेजको यो हुन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जान्छ हामीले। अर्को प्रश्न नम्बर 7 नम्बरमा, 7 भन्दैछ सरी, 8 नम्बरमा हेर्नुहोस् त के भनेका छन्। 8 नम्बरको प्रश्न एनालोजी भनेका छन्। अब एनालोजीमा हेर्नुहोस्, यो चाहिँ के छ त? एउटा स्क्वायर छ, भित्र ट्रिङ्गल छ। ट्रिङ्गल के छ त? बाहिर निस्केको छ। स्क्वायर चाहिँ हामीले के छ? सेलेक्ट गरिएको छ। भनेको अर्को के छ त? एउटा स्क्वायर भयो, ट्रिङ्गल छ, तर ट्रिङ्गल अब के हुन्छ? बाहिर निस्किन्छन् अनि यो स्क्वायर भित्र जान्छन् अनि यसमा सेलेक्ट हुन्छ। भनेको कुनमा हुन्छन्? बी नम्बरमा हुन्छन्। त्यसो भए हामीले के हुन्छ त? यसको अप्सन नम्बर बी हुन्छ। 8 नम्बरको अर्को प्रश्नतर्फ जान्छौँ साथीहरू। 9 नम्बरमा हेर्नुहोस् त, नम्बर अफ ट्रिङ्गल के हो भनेका छन्। यस्तो फिगर छ, फिगर कस्तो छ? यस्तो छ फिगर। फिगर चाहिँ यस्तो दिएका छन्। पहिला यो फिगरमा यस्तो दियो भने यसको ट्रिङ्गल पहिला कतिवटा छन्? यसमा हेर्नु 1 2 3 4 भयो नि त। 4 दुना कति भयो त? 4 दुना 8, 8वटा भयो ट्रिङ्गल है, 8वटा ट्रिङ्गल भइगयो। अब फेरि अर्को ट्रिङ्गल यहाँ बनाइएको छ, हेर्नुहोस् है, अर्को ट्रिङ्गल यस्तो दिएको छ, यसरी दियो, यसरी दियो, यस्तो दिएछ होइन, अनि यसरी दिएछ। अब हेर्नुहोस् त, यो पनि के हुन्छ? यो पनि यसरी गर्दाखेरि कतिवटा भयो? यसमा हेर्नुहोस् न, यसरी, यसमा पनि कतिवटा भयो? यो गर्नुहोस् त, यो होल गर्दाखेरि कति? 3वटा भयो, अनि यो 3वटा भयो, 3 3 6, यो 7, यो 8, यो पनि के हुन्छ त? 8वटा, 8 प्लस 8 भयो। अनि यसको होल यतिको त हामीले गर्ने छैन नि त, यो त गर्ने छैन नि, यो गर्ने छैन भने यसको के हुन्छ? 3 हुन्छ हैन। 8 16 17 18 19, 19 भयो है, 19। अब 19 भइसकेपछि यो बाँकी हेर्नुहोस् त, यो साइड हामीले गनेको छौँ, यो साइड गनेको छौँ छैन नि, यो पनि त ट्रिङ्गल हो, यतापट्टिको, यतापट्टिको, यो पट्टिको क्या, यो पट्टिको पनि ट्रिङ्गल छ। 19 र 2 गऱ्यो भने के हुन्छ? 19 20 21 भनेको यसमा 21 भनेको यसको के हुन्छ? 21 ट्रिङ्गल हुन्छ। ठिक छ। अर्को प्रश्नतर्फ हामी जान्छौँ 10 नम्बरमा। हेर्नुहोस् त, 10 नम्बरको प्रश्नले के भनेका छन्? मिसिङ नम्बर निकाल्नुहोस् भनेका छन्। यस्तो फिगर छ क्यारे, मिसिङ नम्बर निकाल्नुहोस् भनेका छन्। हो, मिसिङ नम्बर निकाल्नुहोस् अरे, यस्तो होइन क्यारे, यस्तो छ है। फिगरलाई अलिकति राम्रो तरिकाले बुझ्नु होला। यस्तो छ, यस्तो दिएका छन्। यसमा 1 छ, 2 छ, अर्को 3 छ, 5 छ, 8 छ, 8 छ। अब 1 र 2, 1 र 2 जोड्दाखेरि 3 आएको, 3 2 जोड्दाखेरि 5 आएको, 5 3 जोड्दाखेरि 8 आएको। अब 8 र 5 जोड्यो भने कति हुन्छ? 8 2 10, 10 3 13 भनेको 13 भनेको यसको के हुन्छ त? सी नम्बर हुन्छ है साथीहरू। यसको के हुन्छ त? सी नम्बर हुन्छ है। यसको चाहिँ कति नम्बर हुन्छ त? सी नम्बर हुन्छ। ठिक छ। ल ओके, अब हामीले चाहिँ जिकेबाट हेरौँ, करेन्ट एफेयरबाट। यो चर्चित गायक प्रशान्त तामाङको निधन कहिले भयो भनेका छन्। विक्रम सम्वत 2082 पुस 25 हो कि पुस 26 हो कि पुस 27 हो कि पुस 28 हो? यो के हुन्छ त? विक्रम सम्वत 2082 पुस 27 गते हो। यसलाई इङ्ग्लिस डेट पनि हामीले थाहा हुनुपर्छ। 2026 जनवरी 21, 21 भन्दैछु, 11मा चाहिँ के भयो त? यसको निधन भएको हो। र आइसिसी महिला विश्वकप क्रिकेट 2025 को विजेता राष्ट्र कुन हुन् भनेका छन्। यसमा भारत, दक्षिण अफ्रिका, इङ्ल्यान्ड र अस्ट्रेलिया छन्। भारत चाहिँ के हुन्छ त विजेता राष्ट्र हो भने यसमा उपविजेता राष्ट्र भनेको दक्षिण अफ्रिका हो। यो इङ्ल्यान्ड र अस्ट्रेलिया चाहिँ सेमी फाइनलमा पुगेको हो। भारत र पाकिस्तानको युद्ध कहिले भयो भनेका छन्। यो 2025 अप्रिल 22मा युद्ध भएको थियो र यसमा 2025 मे 7मा चाहिँ सिन्दुर अपरेसन गरेका थिए हैन। अनि अर्को चाहिँ 2025 मे 10मा चाहिँ यसको युद्ध विराम भएको थियो है। र यो 2025 मे 8 होइन। त्यसो भए यसको एन्सर के हुन्छ? 2025 अप्रिल 22 हुन्छ। एनपिएल 2025 कति हो संस्करण हो भनेर थाहा छ हामी सबैलाई। यो चाहिँ दोस्रो हो, पहिलो हुँदैन। र अर्को चाहिँ 13औं राष्ट्रिय निकुञ्ज कुन हो भनेका छ। पहिला 12औं राष्ट्रिय निकुञ्ज थियो, अहिले चाहिँ 13औं राष्ट्रिय निकुञ्ज भनेको के हुन्छ त छायानाथ राष्ट्रिय निकुञ्ज हुन्छ। र अहिले मध्यवर्ती क्षेत्र भनेको कति हुन्छ त 14 हुन्छ। आजलाई यति नै।